ओके, गुड इभिनिङ, नमस्ते। आज चाहिँ हामी अब स्केलेटल सिस्टम पढ्दै थियौँ अस्ति एनाटोमीमा र आज त्यसैलाई कन्टिन्यू क्लास सुरु गर्दैछौँ। अस्तिको क्लासमा चाहिँ हामीले थोरै के को बारेमा पढेको थियौँ भने कार्टिलेजको बारेमा पढेको थियौँ है। र कार्टिलेजबाट आउने क्वेसनहरू कस्तो प्रकारको हुन्छ, विशेष गरेर कुन कार्टिलेज कहाँनिर प्रेजेन्ट हुन्छ त्यसको बारेमा चाहिँ पढेको थियौँ। अनि आज चाहिँ हामी पढ्नेछौँ function of skeletal system. Skeletal सिस्टमको चाहिँ फङ्सन के हो भनेर यो चाहिँ रिटन इक्जाममा सोध्छ है। रिटन इक्जाममा स्केलेटल सिस्टमको फङ्सन चाहिँ सोध्ने गर्छ र यसबाट एमसिक्यूहरू पनि आउँछ है। अब फङ्सन अफ स्केलेटल सिस्टम हेर्दाखेरि पहिलो कुरा हामी स्केलेटल सिस्टममा के के पर्छ अस्तिको क्लासमा पनि हेरेको बोन, त्यस्तै जोइन्ट, कार्टिलेज होइन, सबै कुराहरू चाहिँ स्केलेटल सिस्टम अन्तर्गत पर्छ होइन। अब विशेष गरी को काम के हो त, फङ्सन के हो होइन, त स्केलेटल सिस्टमको फङ्सन चाहिँ के हो भने नि, एउटा फङ्सन के हो भने सपोर्ट गर्ने काम गर्छ है। सपोर्ट, यो टर्म चाहिँ याद राख्नु पर्यो है। अब सपोर्टमा कस्तो खालको सपोर्ट गर्छ त है, स्केलेटल सिस्टमको एउटा यस्तो फ्रेमवर्क हुन्छ हाम्रो बडीमा होइन, एउटा यस्तो स्ट्रक्चर हुन्छ जसले चाहिँ के गर्छ भने हाम्रो शरीरमा अर्गेनहरूलाई चाहिँ के गर्ने काम गर्छ त, यसले चारैतिरबाट कभर गरेर बचाउने चाहिँ काम गर्छ। एउटा चाहिँ के काम भयो त, सपोर्टको काम भयो। अर्को काम चाहिँ के हुन्छ स्केलेटल सिस्टमको भने प्रोटेक्सन, एउटा बचाउने काम भयो है। अब प्रोटेक्सनमा भन्ने हो भने स्केलेटल सिस्टमले कसरी चाहिँ हाम्रो शरीरमा प्रोटेक्सन गर्ने काम गर्छ त, यसले चाहिँ हाम्रो इन्टर्नल अर्गेनहरू है, इन्टर्नल अर्गेनहरू जसलाई चाहिँ के गर्छ त सराउन्ड गर्छ होइन, वरिपरिले के गरेको हुन्छ त घेरेर राखेको हुन्छ। जस्तो कि इन्टर्नल अर्गेनमा के त ब्रेन होइन, त्यस्तै स्पाइनल कर्ड, त्यस्तै हार्ट होइन, जति पनि भाइटल अर्गेनहरू छन् र इन्टर्नल जति पनि अर्गेनहरू छन् त्यसले चाहिँ के गर्छन् त स्केलेटल सिस्टमले कभर गरेर र प्रोटेक्सन गरेर चाहिँ राखेको हुन्छ है। त्यस्तै अर्को एउटा स्केलेटल सिस्टमको फङ्सन चाहिँ के छ भन्दा त मुभमेन्ट है। यसले चाहिँ मुभमेन्टको पनि काम गर्छ। जस्तो कि बोनहरू चाहिँ के गर्छ त मसलसँग एट्याच गरेर होइन मुभेबल हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामी हिँड्न सक्छौँ होइन, हातले केही उचाल्न सक्छौँ भन्नुपर्दा एउटा स्केलेटल सिस्टमको फङ्सनमा चाहिँ मुभमेन्ट पनि भयो है। त्यस्तै अर्को फङ्सनमा चाहिँ के हुन्छ त भन्दा स्टोरेज गर्ने काम पनि गर्छ है। हाम्रो बोनमा है विशेष गरेर के स्टोर हुन्छ भने मिनरल्स आयनको चाहिँ स्टोरेज गर्छ है। अब तपाईहरूलाई यसबाट सानो फर्ममा एमसिक्यू चाहिँ जेनेरेट गर्छ। मिनरल्समा विशेष गरेर क्याल्सियम चाहिँ बढी हुन्छ, क्याल्सियमको चाहिँ स्टोरेज बोनमा चाहिँ बढी हुन्छ भने क्याल्सियम पछिको सबैभन्दा बढी मिनरल्स स्टोरेज भनेको फस्फोरसको हुन्छ है। फस्फोरस चाहिँ सेकेन्ड मोस्ट कमन भने फर्स्ट मोस्ट कमन चाहिँ के भयो त मिनरल्स भयो, एउटा स्टोरेजको काम भयो। अर्को स्केलेटल सिस्टमबाट बोनबाट के हुन्छ भने ब्लड सेल फर्मेसन हुन्छ, ब्लड सेल फर्मेसन, ठिक छ। ब्लड सेल फर्मेसन कहाँनिर हुन्छ भने हामी अब अगाडिको क्लासमा पढ्छौँ होइन। विशेष गरेर स्केलेटल सिस्टममा एउटा के हुन्छ त रेड बोन म्यारो हुन्छ है, रेड बोन म्यारो हुन्छ होइन। र यो रेड बोन म्यारोबाट के हुन्छ त ब्लड सेलको फर्मेसन हुने काम गर्छ। र यो ब्लड सेल फर्मेसनलाई हामीले अर्को मेडिकल टर्ममा हेमाटोपोइसिस भनेर पनि भन्छौँ। हेमाटोपोइसिस कुन ठाउँमा हुन्छ भने रेड बोन म्यारोमा हुन्छ। एउटा काम के भयो त? ब्लड सेलको चाहिँ फर्मेसन हुने काम पनि भयो। अर्को काम के भयो त? स्टोरेजको। एउटा काम के भयो त? मुभमेन्टको, होइन? एउटा काम भयो प्रोटेक्सन, एउटा काम भयो सपोर्ट है। ल, यो चाहिँ के भयो त? स्केलेटल सिस्टमको चाहिँ काम चाहिँ फङ्सन चाहिँ है। अब यसलाई के भन्छ भने तपाईँको रिटन इक्जाममा पनि सोध्न सक्छ, describe about the function of the skeletal system, होइन? स्केलेटल सिस्टमको फङ्सन। अब यही कुराहरूले तपाईँहरूले थोरै अलिकति एक्सप्लेनेसन गरेर पनि लेख्न सक्नुहुन्छ है। ल, अब हामी पढ्छौँ के भने त स्ट्रक्चर अफ the bone है, बोनको स्ट्रक्चरको बारेमा चाहिँ पढ्छौँ, ठिक छ। बोनको चाहिँ बनावट चाहिँ कस्तो हुन्छ है। अब विशेष गरेर बोनको हामीले स्ट्रक्चर पढ्दाखेरि है, लङ बोनको स्ट्रक्चर हामीले इम्पोर्टेन्ट छ। लङ बोनको चाहिँ स्ट्रक्चर चाहिँ हाम्रो इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट छ र यसबाट चाहिँ प्रश्न सोध्ने पनि गर्छ है। अब लङ बोनको इक्जाम्पलमा मान्नुहोस् कि एउटा हामीले फेमुर बोन लिउँ न, होइन? एउटा फेमुर अथवा ह्युमेरस है, ह्युमेरस एज फर इक्जाम्पल हामी एउटा लङ बोनमा फेमुर अथवा ह्युमरसको बारेमा पढ्छौँ, होइन? अब यिनीहरूको चाहिँ के भन्छ त स्ट्रक्चर कस्तो बनावट हुन्छ त, यो एकदमै इम्पोर्टेन्ट हुन्छ है। रिटन इक्जामको लागि पनि इम्पोर्टेन्ट छ, प्लसमा एमसिक्यूको लागि पनि इम्पोर्टेन्ट छ। अब बोनको स्ट्रक्चर हामीले हेर्ने हो भने पहिलो कुरा है, बोनको स्ट्रक्चरमा के के भाग हुन्छ त्यो कुरा चाहिँ हामीहरू चाहिँ यहाँ पढ्छौँ है। ल, सिम्पली कुरा गर्दाखेरि बोनको स्ट्रक्चरमा तिनवटा चाहिँ पार्ट हुन्छ है। एउटा जुन यो प्रोक्सिमल पार्ट हामीले देखिराखेको छौँ नि, यो जुन प्रोक्सिमल पार्ट हामीले देखिराखेको छौँ, यो एउटा यो पार्ट भयो है, माथिको पार्ट, ठिक छ। र यही डिस्टल पार्टमा पनि सेम स्ट्रक्चर हुन्छ है। भने यो पार्टलाई चाहिँ जुन हामी ग्रिन कलर यहाँनिर बनाइरहेछौँ, यो पार्टलाई चाहिँ के भनिन्छ भने यो पार्टलाई हामी इपिफाइसिस भनेर चाहिँ पढ्छौँ, ठिक छ। यो पार्टलाई हामी के भन्छौँ त? इपिफाइसिस, ठिक छ। र माथिको जुन बोनको पार्ट हुन्छ जुन चाहिँ ग्रिन कलरले मैले देखाएको छु, यसलाई चाहिँ के भन्छ भने प्रोक्सिमल इपिफाइसिस भनेर चाहिँ भन्छ है त। यो चाहिँ माथिपट्टि भएकोले यसलाई हामीले प्रोक्सिमल भन्छौँ, होइन। र यो पनि के भयो त? इपिफाइसिस नै भयो, ठिक छ। र यसलाई हामी के भन्छौँ त? कुन पार्ट भन्छौँ भने डिस्टल भनेर चाहिँ भन्छौँ है। यो त के भयो भने तपाईँको इपिफाइसिस है। र त्यसपछिको यो बिचको जुन पार्ट छ है, यसपछिको यो जुन बिचको पार्ट छ यसलाई हामी के भन्छौँ त? यसलाई हामीले डाइफाइसिस भनेर पढ्छौँ है। यो चाहिँ डाइफाइसिस हुन्छ। भन्नुको अर्थ एक नम्बरमा एउटा स्ट्रक्चर इपिफाइसिसको भयो, एउटा स्ट्रक्चर चाहिँ के को भयो त? डाइफाइसिसको भयो है। अब यो डाइफाइसिसमा एउटा के हुन्छ भने क्यानाल हुन्छ है। डाइफाइसिसमा एउटा क्यानाल हुन्छ हैन, जुन क्यानाललाई हामी के भन्छौँ भने मेडुलरी क्यानाल भनेर के भन्छौँ त? मेडुलरी क्यानाल भनेर चाहिँ भन्छौँ त। अब यो जुन इपिफाइसिस बोन हो हैन, यसमा एउटा के हुन्छ भने स्पोन्जी पार्ट हुन्छ। यसमा कस्तो पार्ट हुन्छ त? स्पोन्जी, एकदमै नरम पार्ट हुन्छ है, नरम पार्ट हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ के भनिएको छ त?
स्पोन्जी बोन भनेर पनि भन्छ। जुन यो इपिफाइसिस पार्ट हुन्छ त्यसलाई हामी के भन्छौँ त? स्पोन्जी बोन भनेर पनि यसलाई भन्छौँ, स्पोन्जी बोन। र यो डाइफाइसिसमा जुन छ यसमा चाहिँ के हुन्छ त? तपाईँको मेडुलरी क्यानलभित्र एउटा येलो बोन म्यारो हुन्छ है। यसलाई चाहिँ के भन्छ त? अब यो डाइफाइसिसमा हुने पार्टलाई चाहिँ के भन्छ त? कम्प्याक्ट बोन भन्छ। के भन्छ भने कम्प्याक्ट बोन भनेर भन्छ है। र कम्प्याक्ट बोन कस्तो हुन्छ भन्दा यो चाहिँ हार्ड हुन्छ, हार्ड हुन्छ। र इपिफाइसिस कस्तो हुन्छ त? सफ्ट हुन्छ है। अहिलेसम्म हामी के पढ्यौँ भने बोनको एउटा इपिफाइसिस पार्ट पढ्यौँ र बिचको पार्ट चाहिँ के पढ्यौँ त? डाइफाइसिस भन्ने पार्ट पढ्यौँ है। अब इपिफाइसिस र डाइफाइसिसलाई जोड्ने एउटा पार्ट जुन यहाँ रातो कलरले म देखाइराखेको छु, यो पार्टलाई चाहिँ के भन्छ भने यो पार्टलाई मेटाफाइसिस भनेर भन्छ। यो पार्टलाई के भन्छौँ हामी? मेटाफाइसिस भन्छौँ। माथि पनि मेटाफाइसिस हुने भयो र तल पनि मेटाफाइसिस हुने है। अलिकति हामीले समराइज गर्दाखेरि है, पहिलो कुरा बोनको स्ट्रक्चर हेर्दाखेरि यो माथिको पार्ट चाहिँ इपिफाइसिस भयो, जहाँ चाहिँ स्पोन्जी बोन हुन्छ, एकदमै नरम खालको बोन हुन्छ। र इपिफाइसिस तल पनि छ, यहाँ पनि स्पोन्जी बोन छ। र यो बिचको जुन पार्ट छ एकदमै हार्ड हुन्छ, यो डाइफाइसिसमा हुन्छ। र डाइफाइसिसमा कस्तो बोन हुन्छ भने यो चाहिँ कम्प्याक्ट बोन हुन्छ है। डाइफाइसिस एउटा भागलाई जनाउँछ अनि यो भित्र भएको बोन कस्तो हुन्छ त? हार्ड हुन्छ। त्यस कारणले गर्दा यसलाई के भनिन्छ त? कम्प्याक्ट बोन भनिन्छ है। अब यो स्पोन्जी बोनमा चाहिँ हेर्ने हो भने के हुन्छ त? रेड बोन म्यारो हुन्छ है। स्पोन्जी बोनमा यो जति पनि यहाँ देखिराख्नु भएको छ यो रातो रातो हैन, यो चाहिँ के छ त? रेड बोन म्यारो चाहिँ प्रेजेन्ट। स्पोन्जी बोनमा कस्तो बोन म्यारो प्रेजेन्ट हुन्छ त? रेड बोन म्यारो प्रेजेन्ट हुन्छ है। अनि यो जुन कम्प्याक्ट बोन छ हैन, अनि अर्को जुन एउटा के छ त? कम्प्याक्ट बोन छ है। यो कम्प्याक्ट बोनमा के प्रेजेन्ट हुन्छ त? येलो बोन म्यारो प्रेजेन्ट हुन्छ। कम्प्याक्ट बोनमा के प्रेजेन्ट छ त? येलो बोन म्यारो चाहिँ प्रेजेन्ट छ, ठिक छ। अब थोरै हामीले यसको चाहिँ एनाटोमिकली स्ट्रक्चर चाहिँ जब हेर्छौँ नि, अघि माथि हामी के के पढ्यौँ भन्ने कुरा, एउटा चाहिँ यो इपिफाइसिस भयो, अनि यो पार्ट चाहिँ डाइफाइसिस भयो, र फेरि बाहिरी एउटा के छ त? इपिफाइसिस। एउटा यो इपिफाइसिस, यो पनि इपिफाइसिस, र यसलाई हामी डाइफाइसिस भन्यौँ हैन। र इपिफाइसिस र डाइफाइसिस जोड्ने पार्टलाई हामी के भन्यौँ त? मेटाफाइसिस भन्यौँ। अहिलेसम्म त हामी यति पढ्यौँ हैन। र इपिफाइसिसमा के छ त? रेड बोन म्यारो प्रेजेन्ट छ। इपिफाइसिसमा के छ त? स्पोन्जी बोन छ, नरम खालको बोन छ। र स्पोन्जी बोनभित्र के छ त? रेड बोन म्यारो छ हैन। र डाइफाइसिसमा कम्प्याक्ट बोन छ र यसको भित्र के छ त? मेडुलरी क्यानाल छ र मेडुलरी क्यानालभित्र के छ त? येलो बोन म्यारो प्रेजेन्ट छ र यसमा चाहिँ के छ त? रेड बोन म्यारो प्रेजेन्ट। अहिलेसम्म चाहिँ हामीले सरसर्ती एउटा बोनको स्ट्रक्चर हामीले यतिको पढ्यौँ हैन। अब इक्जाममा सोद्धाखेरि तपाईँले यही कुरालाई चाहिँ एक्सप्लेन चाहिँ गर्नु है। अब यो इपिफाइसिस जुन यो पार्टमा स्पोन्जी बोन छ, स्पोन्जी बोनभित्र चाहिँ के हुन्छ त? रेड बोन म्यारो प्रेजेन्ट हुन्छ है। स्पोन्जी बोनभित्र चाहिँ के हुन्छ त? रेड बोन म्यारो प्रेजेन्ट हुन्छ, ठिक छ। अब यो रेड बोन म्यारोको काम के हो त? यसबाट हेमाटोपोइसिस हुन्छ है।
हेमाटोपोएसिस हुन्छ। त अब हेमाटोपोएसिस अन्तर्गत चाहिँ आरबिसी को पनि निर्माण हुन्छ हैन, डब्लुबिसी को पनि निर्माण हुन्छ है, त्यस्तै प्लेटलेट्सको पनि निर्माण हुन्छ हैन। त रेड बोन म्यारो कहाँ प्रेजेन्ट हुन्छ? कम्प्याक्ट बोनमा प्रेजेन्ट हुन्छ कि स्पोन्जी बोनमा प्रेजेन्ट हुन्छ भनेर चाहिँ सोध्यो भने रेड बोन म्यारो यो इपिफाइसिसभित्र भएको स्पोन्जी बोनमा चाहिँ प्रेजेन्ट हुन्छ है। र अर्को कुरा यो जुन पार्ट छ येलो बोन म्यारो हैन, येलो बोन म्यारो, यो येलो बोन म्यारोमा चाहिँ के हुन्छ त? येलो बोन म्यारोमा फ्याटको स्टोरेज हुन्छ है। येलो बोन म्यारोमा फ्याटको स्टोरेज भएर चाहिँ बसेको हुन्छ, अथवा हामी यसलाई एडिपोज पनि भन्छौँ हैन, अथवा ट्राइग्लिसराइड पनि भन्छौँ। यो जुन मेडुलरी क्यानालमा हैन, मेडुलरी क्यानाल भन्छ हैन, यसमा चाहिँ के हुन्छ त? येलो बोन म्यारो हुन्छ र येलो बोन म्यारोमा यो फ्याट स्टोरेज, एडिपोज र ट्राइग्लिसराइडको स्टोरेज चाहिँ भएको हुन्छ। कहिलेकाहीँ के हुन्छ भने है, सिभियर एनिमियाको कन्डिसनमा है, कहिलेकाहीँ सिभियर एनिमिया छ हैन, त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भने यो जुन येलो बोन म्यारो जुन हुन्छ नि, येलो बोन म्यारो है, येलो बोन म्यारो कन्भर्ट भइहाल्छ केमा त? रेड बोन म्यारोमा कन्भर्ट भइहाल्छ र रेड बोन म्यारोमा कन्भर्ट भएपछि ब्लड सेलको चाहिँ निर्माण हुन थाल्छ, हेमाटोपोएसिस हुन थाल्छ। किन त भन्दाखेरि यो किन भयो है, यो किन भयो भने यो रेड बोन म्यारो छ नि, यसबाट ब्लडको निर्माण हुनको लागि केही टाइम लाग्छ हैन। तर मान्नुहोस् कि एक्सिडेन्ट भयो कुनै व्यक्तिको हैन, र एक्सिडेन्ट हुँदाखेरि ब्लडको कमी भयो हैन, अब ब्लडको कमी भएपछि त चाँडै त्यहाँनिर ब्लड चाहियो, चाँडै आरबिसी डब्लुबिसीहरू चाहियो भने त्यति बेला के हुन्छ भने यो जुन येलो बोन म्यारो छ जहाँ फ्याटी टिस्यु मात्र हुन्छ, यो येलो बोन म्यारो केमा कन्भर्ट भइहाल्छ त? यो रेड बोन म्यारोमा कन्भर्ट भइहाल्छ र त्यहाँबाट ब्लड सेलको निर्माण है। यसरी चाहिँ हाम्रो के छ त भन्दाखेरि भने यो लङ बोनको चाहिँ स्ट्रक्चर चाहिँ रहेको हुन्छ है। अब सिम्पली हामीले लङ बोनलाई चाहिँ के गर्छौँ भने नि, लङ बोनलाई चाहिँ थोरै माइक्रोस्कोपिकली माइक्रोस्कोपमा यो पार्टलाई चाहिँ के गर्ने त भन्दा मान्नुहोस् कि यहाँबाट एउटा सानो टुक्रा उठाएर हैन, यहाँबाट एउटा सानो टुक्रा यहाँ काटेर जब हामी माइक्रोस्कोपमा हेर्छौँ हैन, त माइक्रोस्कोपमा हेर्दाखेरि त्यो स्ट्रक्चर चाहिँ कस्तो देखिन्छ त है, त्यो स्ट्रक्चर चाहिँ कस्तो देखिन्छ भने त्यो स्ट्रक्चर चाहिँ यस्तो देखिन्छ है, गोलो आकारको देखिन्छ। भित्र हेर्दाखेरि त्यो स्ट्रक्चर कस्तो देखिन्छ त? त्यो गोलो आकारको देखिन्छ। र त्यसभित्र चाहिँ एउटा के हुन्छ भने यहाँनिर एउटा प्वाल हुन्छ, जसलाई हामी मेडिकल टर्ममा के भन्छौँ त? क्यानाल भन्छौँ। के भन्छौँ त? क्यानाल भन्छौँ हैन। त्यो प्वाललाई चाहिँ हामी मेडिकल टर्ममा क्यानाल भन्छौँ हैन। के भन्छौँ त? क्यानाल भन्छौँ। र यो क्यानाललाई चाहिँ एउटा वैज्ञानिकले पत्ता लगाएको छ है, त्यसलाई के भनिन्छ त? हाइभर्सियन क्यानाल भन्छ। के भन्छ त? हाइभर्सियन क्यानाल भनेर भन्छ। र यही हाइभर्सियन क्यानाल भित्रबाट यो जुन प्वाल छ यसबाट चाहिँ के गएको हुन्छ त? ब्लड भेसेल्स है, के गएको हुन्छ त? ब्लड भेसेल्स गएको हुन्छ हैन। त्यस्तै यसबाट चाहिँ नर्भ्सहरू गएको हुन्छ है, र यसले चाहिँ अक्सिजन चाहिँ सप्लाई गर्छ बोनलाई र न्युट्रिसन पनि सप्लाई गर्छ कसलाई त? बोनलाई है। अब अर्को कुरा, यो जुन हामी बोनको चाहिँ कट अफ गरेर माइक्रोस्कोपमा हेर्दाखेरि के देखिरहेको छौँ त? एउटा हाइभर्सियन क्यानाल देखिरहेको छौँ हैन।
कहिलेकाहीँ एमसिक्यूमा सर्टको क्वेसनमा चाहिँ यहीँबाट प्रश्न सोधिन्छ कि ह्याभर्सियन क्यानाल केसँग सम्बन्धित छ भनेर चाहिँ प्रश्न सोध्छ है। त ह्याभर्सियन क्यानाल केसँग सम्बन्धित रहेछ त? यो चाहिँ बोनसँग सम्बन्धित रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। र यही क्यानालबाट ब्लड भेसेल्स, नर्भहरू, न्युट्रिसन सप्लाई, अक्सिजन सप्लाई कसलाई हुन्छ त? बोनलाई हुन्छ है। अब यसलाई थोरै माइक्रोस्कोपमा जुम गरेर हेर्दाखेरि यहाँनिर के भेट्छ त? बोनको सेल भेट्छ। के भेट्छ त? बोनको सेल भेट्छ, हैन? र हामी सुरु दिनकै क्लासमा के भनेको थियौँ? म्याचुर बोन सेललाई के भन्छ है? जुन बोन सेल चाहिँ म्याचुर भइसक्छ नि, हैन, त्यसलाई चाहिँ के भन्छ? कसैले भन्न सक्छ? कसैले भन्न सक्छ त म्याचुर बोन सेललाई चाहिँ के भन्छ? ल सङ्गीता, प्रीति, ल मेसेज गर्नुहोस् त। म्याचुर बोन सेलको चाहिँ नाम के हो? Okay, very nice. रञ्जितजीले चाहिँ के लेख्नुभयो त भने म्याचुर बोन सेलको नाम ओस्टियोसाइट हुन्छ। एक्ज्याक्टली राइट है रञ्जितजी। हो, अब यो म्याचुर बोन सेल चाहिँ कहाँनिर प्रेजेन्ट हुन्छ त भन्दाखेरि यो म्याचुर बोन सेल यहाँ है, जब माइक्रोस्कोपमा चाहिँ बोनलाई कट अफ गरेर हेर्दाखेरि यो सेलहरू चाहिँ प्रेजेन्ट हुन्छ। यसलाई हामी के भन्छौँ त? ओस्टियोसाइट भनेर चाहिँ। माइक्रोस्कोपमा बोनलाई चाहिँ हेर्दाखेरि त्यहाँनिर ओस्टियोसाइट, ओस्टियोक्लास्ट, ओस्टियोब्लास्ट, त्यस्तै एउटा ह्याभर्सियन क्यानाल देखा पर्छ र यो ह्याभर्सियन क्यानालबाट चाहिँ ब्लड भेसल सप्लाई भएको हुन्छ, नर्भ सप्लाई भएको हुन्छ, अक्सिजन सप्लाई भएको हुन्छ। ती सबै कुरालाई चाहिँ के भन्छ त मेडिकल टर्ममा ह्याभर्सियन सिस्टम भनेर चाहिँ भन्छ। थोरै कुरा यसमा चाहिँ डिफरेन्स है। अब ह्याभर्सियन सिस्टम भनेको के भयो भने यो माइक्रोस्कोपिकली जुन एपियरेन्स छ नि, माइक्रोस्कोपमा देख्दाखेरि जुन सबै स्ट्रक्चरहरू बोनको देखिन्छ नि, त्यसमा हामीले के भन्छौँ? त्यसलाई चाहिँ हामीले ह्याभर्सियन सिस्टम भनेर चाहिँ भन्छौँ, हैन। र जुन यहाँनिर एउटा प्वाल मात्र छ जसमा चाहिँ ब्लड भेसल्सहरू गएको छ, नर्भहरू पास भएको छ, जहाँ अक्सिजन सप्लाई भइरहेको छ, न्युट्रिसन सप्लाई भइराखेको छ बोनलाई, त्यसलाई हामीले के भन्छौँ त? ह्याभर्सियन क्यानाल भनेर है। नर्मली बोनको चाहिँ एउटा स्ट्रक्चर हामीले यस प्रकारको हुन्छ भनेर चाहिँ है। ल, अब चाहिँ तपाईँहरूले यो बोनको स्ट्रक्चर लेख्नलाई दियो भने मजाले चाहिँ लेख्न सक्नुहुन्छ। भन्नु, बोनको स्ट्रक्चर लेख्नलाई इक्जाममा दियो भने लेख्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न? ल, सकिन्छ त बोनको स्ट्रक्चर लेख्न? के छ, सकिन्छ? रञ्जय, प्रीति, कुमार, सङ्गीता? ल, अब चाहिँ हामी पढ्छौँ के भने टाइप अफ बोन है त। बोन कति प्रकारको हुन्छ हैन, कति प्रकारको हुन्छ बोन हैन। बोन चाहिँ स्ट्रक्चरको आधारमा हैन, बनावटको आधारमा कुरा गर्ने हो भने अघि नै हामी के भन्यौँ त, बोनको यो जुन माथिल्लो पार्ट छ यो इपिफाइसिस भयो हैन, बिचको पार्ट डाइफाइसिस भयो र फेरि तलको पार्ट इपिफाइसिस भयो। इपिफाइसिसमा स्पोन्जी बोन हुन्छ र यो डाइफाइसिसमा के हुन्छ त, कम्प्याक्ट बोन हुन्छ है। त नर्मली कुरा गर्दाखेरि यो बनावटको आधारमा बोन कति प्रकारको हुन्छ भन्ने हो भने बनावटको आधारमा एउटा बोन चाहिँ के भयो त, कम्प्याक्ट बोन भयो है, र अर्को बोन चाहिँ के भयो त, स्पोन्जी बोन, बनावटको आधारमा हैन। त्यस्तै on the basis of their general shape है त, सेपको आधारमा चाहिँ कति प्रकारको बोन हुन्छ भनेर भन्दाखेरि त्यसको सेपको आधारमा एउटा बोन हुन्छ के त, लङ बोन हैन, एउटा बोन के हुन्छ, लङ बोन हुन्छ है। त्यस्तै अरू के हुन्छ सेपको आधारमा, सर्ट बोन हुन्छ हैन। त्यस्तै एकदमै चौडा बोनहरू हुन्छ, फ्ल्याट बोन हुन्छ, त्यसको इक्जाम्पल पनि हामी पढ्छौँ हैन। त्यस्तै के हुन्छ त, इरेगुलर बोन हुन्छ, इरेगुलर बोन हैन। अब लङ बोनमा के के हुन्छ, जस्तो कि लङ बोन भनेको के हो भने वाइड भन्दा, त्यसको चौडाइ भन्दा लम्बाइ चाहिँ बढी हुन्छ, त्यसलाई भन्छौँ त लङ बोन भनेर चाहिँ भन्छौँ है। र लङ बोनको इक्जाम्पलमा के के हुन्छ त, फेमुर बोन भयो है, त्यस्तै टिबिया हैन, त्यस्तै फिबुला, त्यसलाई हामी के भन्छौँ त, लङ बोन भनेर चाहिँ भन्छौँ है। सर्ट बोनको कुरा गर्ने हो भने एकदमै सानो बोनहरू, हातमा भएको कार्पल हैन, त्यस्तै टार्सल्स है, कार्पल बोन, टार्सल बोन र घुँडामा भएको एउटा बोन, त्यो चाहिँ के भयो त, प्याटेला। यो भनेको कस्तो बोन हो त, यो भनेको सर्ट बोन भयो हैन। अब एउटा फ्ल्याट बोन हुन्छ है, त्यो जस्तो कि अब हाम्रो यो छातीमा स्टेर्नम एकदमै चौडा खालको बोन हुन्छ हैन, त्यो भयो फ्ल्याट बोन हैन। त्यस्तै स्क्यापुला पछाडिपट्टि जुन हुन्छ त्यो पनि एउटा के को इक्जाम्पल हो त, फ्ल्याट बोनको इक्जाम्पल हो हैन। अब इरेगुलर बोन, इरेगुलर भनेको त्यसको सेप कुनै स्पेसल रूपले चाहिँ मिलेको हुँदैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त, इरेगुलर बोन भनेर चाहिँ भन्छौँ हैन। अब इरेगुलर बोन भनेको कस्तो बोन त, जस्तो कि यो भर्टिब्राको बोनहरू हुन्छ, त्यो चाहिँ के को इक्जाम्पलमा पर्छ त, इरेगुलर बोनको इक्जाम्पलमा पर्छ हैन। र अर्को के त, इथमोइड हैन, यिनीहरू पनि के हो त, इरेगुलर चाहिँ बोन हो है। ल, अब यो स्केलेटल सिस्टममा केही एक दुईटा टर्मिनोलोजीहरू छन्, त्यो चाहिँ इक्जाममा सोध्छ है। जस्तो कि एउटा केही टर्महरू छन्, जस्तो कि एउटा टर्म छ यहाँनिर फोरामेन है। यो फोरामेन भनेको के हो, यो कहाँनिर चाहिँ प्रयोग हुन्छ त हैन। फोरामेन भनेको चाहिँ के हुन्छ नि, यो बोनभित्र भएको हैन, यो खुला ठाउँ, ओपनिङ ठाउँलाई चाहिँ हामी के भन्छौँ त, फोरामेन भनेर चाहिँ भन्छौँ है। ओपनिङ इन the bone, जहाँबाट चाहिँ के पास भएको हुन्छ भने यो ब्लड भेसल्स है, ब्लड भेसल्स हैन, त्यस्तै नर्भ, त्यो चाहिँ पास भएको हुन्छ, जसलाई हामीले के भन्छौँ त, फोरामेन भन्छौँ है। जस्तो कि मान्नु यो एउटा बोन छ हैन, यो बोनभित्र एउटा यस्तो खाली ठाउँ छ जहाँबाट ब्लड भेसल्स नर्भहरू पास भएको हुन्छ, यही भागले हामी के भन्छौँ त, फोरामेन चाहिँ भनेर चाहिँ भन्छौँ हैन। त्यस्तै अर्को भाग टर्म छ यहाँनिर 2 नम्बरमा FOSSA, fossa है। अब यो फोसा भनेको चाहिँ के हुन्छ नि, यो धसेको पार्टलाई हामी के भन्छौँ त, धसेको है, धसेको अथवा थोरै खाल्डो जस्तो भएको है, थोरै खाल्डो जस्तो भएको योलाई हामी के भन्छौँ त, फोसा भन्छौँ हैन।
जस्तो कि मान्नु यो एउटा बोन छ हैन, नर्मल बोन हो, तर यही बोन अलिकति यस्तो धसेको छ एक ठाउँमा, मान्नु यहाँ धसेको देखियो नि त हैन, यो चाहिँ एउटा नर्मल भयो हैन, एउटा नर्मल बोन भयो। तर यहाँ एउटा डिप्रेस्ड पार्ट छ हैन, धसेको पार्ट छ, यसलाई हामी के भन्छौँ त फोसा भनेर चाहिँ भन्छौँ है। अब अर्को चाहिँ छ एउटा साइनस हैन। अब साइनस जस्तो कि हामी पिनास भन्छौँ नि हैन, हो। अब यो साइनस भनेको के हुन्छ त, एउटा क्याभिटी जस्तो हुन्छ के, एउटा क्याभिटी पार्ट हुन्छ जुन चाहिँ हाम्रो स्केलेटल सिस्टममै हुन्छ, त्यो भनेको चाहिँ साइनस भयो है। अब अर्को चाहिँ एउटा टर्म छ ट्युबेरोसिटी है, ट्युबरकल ट्युबेरोसिटी भनेर चाहिँ भन्छ है। अब यो भनेको चाहिँ के हो भने नि, ट्युबेरोसिटी भनेको यो लार्ज रफ बम्प भन्छ के, त्यसलाई हामी के भन्छौँ त ट्युबेरोसिटी भनेर चाहिँ भन्छौँ है। अब यो चाहिँ कस्तो हुन्छ त यसको बारेमा बुझ्दाखेरि, जस्तो कि मान्नुहोस् यो एउटा बोन हो हैन, अब यसमा एउटा यस्तो उठेको पार्ट है, यसमा एउटा यस्तो उठेको पार्ट छ, मास जस्तो बम्प जस्तो हैन। यसलाई हामी एनाटोमीमा स्केलेटल सिस्टममा के भन्छौँ त ट्युबेरोसिटी भनेर चाहिँ भन्छौँ है। र बुझ्नुभयो? ल, अब नर्मली हामी एनाटोमीभित्र बिस्तारै बिस्तारै हड्डीहरूको बारेमा पनि है। अब स्केलेटल सिस्टमलाई कति भागमा चाहिँ बाँडिएको छ यसको बारेमा चाहिँ हामी है त। स्केलेटल सिस्टमलाई नर्मली दुई भागमा चाहिँ बाँडिएको, एउटा चाहिँ एक्जियल स्केलेटल हैन, र अर्को चाहिँ के छ भने एपेन्डिकुलर स्केलेटल है। एउटा चाहिँ के छ त एक्जियल स्केलेटन है, र अर्को के छ त भन्दा एपेन्डिकुलर स्केलेटन, ठिक छ। अब यो हाम्रो रिजनल क्लासिफिकेसन बोनको क्षेत्रको आधारमा चाहिँ हामीले स्केलेटल सिस्टमको एनाटोमी पढ्दाखेरि दुई भागमा चाहिँ बाँड्यो, एउटा के भयो त एक्जियल स्केलेटल र अर्को चाहिँ के भयो त एपेन्डिकुलर स्केलेटल है। अब एक्जियल स्केलेटलको अलिकति हामीले फोटो हेर्दाखेरि है, नर्मली हामीले एक्जियल शब्द कहाँबाट आयो भने नि एक्सिस शब्दबाट आयो, के एक्सिस। जस्तो कि हामीले एक्सिस पढ्दाखेरि हैन, यस्तोलाई हामीले एक्स एक्सिस भन्छौँ हैन म्याथमा पढ्दाखेरि, र यस्तोमा हामीले के पढ्छौँ त why axis भनेर पढ्थ्यौँ हैन। हो, यस्तै शब्दबाट चाहिँ के आएको एक्जियल स्केलेटल भनेर चाहिँ आएको छ। अब हामी यो एक्जियल स्केलेटलको कुरा गर्दाखेरि मान्नुहोस् कि यसरी एउटा why axis हैन, यो के छ त why axis है। त्यस्तै हाम्रो बडीमा के हुने रहेछ त एक्जियल स्केलेटल हुने रहेछ है। अब एक्जियल स्केलेटल कहाँदेखि कहाँसम्म हुन्छ त है? एक्जियल स्केलेटलको कुरा गर्दाखेरि एउटा त के भयो भने यो टाउको सबै पार्ट भयो हैन, स्कल बोनहरू जति पनि छ त्यो चाहिँ के अन्तर्गत आयो भन्दा एक्जियल स्केलेटल अन्तर्गत आयो है। एउटा यो टाउको भाग आयो हैन। अब टाउको सिधा हामी तल गयौँ भने हैन, सिधा तल गयो भने यो भर्टिब्राको जति पनि पार्ट छ यो पनि के अन्तर्गत आयो त एक्जियल स्केलेटल है। र भर्टिब्राको वरिपरि यो जुन रिब्स छ हैन, त्यो पनि के अन्तर्गत आयो त एक्जियल स्केलेटल अन्तर्गत आयो है। कति सजिलो छ है। अब एक्जियल स्केलेटल अन्तर्गत चाहिँ के के पर्छ त, अब यही कुरा अहिले मैले यहाँ लेख्नलाई दियो भने एक्जियल स्केलेटल अन्तर्गत के के पर्छ, एउटा चाहिँ के पर्छ त टाउको जति पनि बोन हुन्छ त्यसलाई हामी के भन्छौँ त स्कल बोन पढ्छौँ हैन, एउटा स्कल बोन पर्यो है। त्यस्तै स्पाइन है, यो भर्टिब्रल जुन कोलम छ, भर्टिब्रल बोन छ, त्यो पनि यसै अन्तर्गत पर्यो हैन। त्यसपछि छातीको जुन करङको हड्डीहरू छन् रिब्स, त्यो पनि एक्जियल स्केलेटल अन्तर्गत पर्यो है। त्यसपछि स्टेर्नम हैन, त्यो पनि छातीमै पर्यो। यिनीहरू चाहिँ के अन्तर्गत पर्यो त? एक्जियल स्केलेटल अन्तर्गत पर्यो है। अब अर्को चाहिँ के छ भने एपेन्डिकुलर स्केलेटन है। अब एपेन्डिकुलर स्केलेटन कुन शब्दबाट आएको हो भन्दा यो एपेन्डेज भनेको चाहिँ के हुन्छ नि, एपेन्डेज भनेको हाम्रो विशेष गरेर हात हैन, खुट्टा, यो कुरालाई चाहिँ एउटा इङ्ग्लिस वर्डमा एपेन्डेज भन्छ है। त्यसबाट चाहिँ यो एपेन्डिकुलर स्केलेटल है। अब एपेन्डिकुलर स्केलेटलमा तपाईहरु यसरी हेर्न सक्नुहुन्छ। हेर्नु त, अब यो जुन सेतो पार्ट देखिराख्नु भएको छ यो त एक्जियल स्केलेटल अन्तर्गत हो हैन। अब एपेन्डिकुलरमा के पर्यो त, यो हातको यहाँदेखि लिएर यो भाग चाहिँ एउटा साइडको हैन, अर्को साइडको पनि सेम त्यस्तै भयो हैन, हातको भाग। त्यस्तै यो पेल्भिक पार्टको जुन भाग छ यो पनि एपेन्डिकुलरमा पर्यो। पेल्भिक भन्दा तलको जुन पार्ट छ हड्डीहरू यो पनि के अन्तर्गत पर्यो त? एपेन्डिकुलर सिस्टम अन्तर्गत पर्यो हो है। अब एपेन्डिकुलर सिस्टममा चाहिँ के के पर्छ त, एपेन्डिकुलर स्केलेटलमा के के पर्छ त भन्दाखेरि पहिलो कुरा है, यसमा के के पर्छन् हैन, यो एपेन्डिकुलर स्केलेटल अन्तर्गत हेर्नु त, एउटा त के पर्यो हाम्रो सोल्जर हैन, सोल्जर पर्यो है। त्यस्तै हात आर्म पनि पर्यो। अब यो बोनको नाम होइन, भागको मात्र भन्दैछु है। त्यस्तै हिपको भाग पर्यो हैन, त्यस्तै खुट्टाको भाग पर्यो हैन। यिनीहरू चाहिँ के अन्तर्गत पर्यो त? एपेन्डिकुलर स्केलेटलको अन्तर्गत चाहिँ है। अब यसमा चाहिँ हामीले एक्जियल स्केलेटल अन्तर्गत यो स्कल बोनको बारेमा चाहिँ पढ्छौँ है। स्कल बोन भनेको यो टाउको जुन बोन छ नि, त्यसलाई हामी के भन्छौँ त? स्कल बोन भनेर चाहिँ पढ्छौँ है। अब बोन अफ स्कलको कुरा गर्दाखेरि स्कलमा चाहिँ कतिवटा बोन हुन्छ त हैन? स्कलमा चाहिँ के हुन्छ भन्दाखेरि भने दुईटा पार्ट चाहिँ हुन्छ है। यो बोन अफ स्कलको कुरा गर्दाखेरि यसमा दुईटा पार्ट हुन्छ। एउटा पार्ट चाहिँ के हुन्छ त? क्रेनियल बोन हुन्छ है। एउटा पार्ट चाहिँ के भयो त? क्रेनियल बोन भयो है। अर्को पार्ट चाहिँ के हुन्छ त? फेसियल बोन है। फेसियल बोन। स्कलमा दुई भाग। अब क्रेनियल बोन भनेको टाउको हड्डीलाई हामीले क्रेनियल बोन भन्छौँ हैन, र फेसियल बोन भनेको मुखको हड्डीलाई चाहिँ हामीले के भन्छौँ त? फेसियल बोन भनेर चाहिँ भन्छौँ है। अब क्रेनियल बोन भनेको चाहिँ कतिवटा हुन्छ त? 8वटा हुन्छ है। र फेसियल बोन कतिवटा हुन्छ त? 14वटा है। तपाईहरु एकदमै ध्यानपूर्वक इन्जोयपूर्वक सुन्नुहोला, क्लासमै याद गराइदिन्छु म। यो जुन क्रेनियल बोन छ र फेसियल बोन छ त्यो तपाईहरुलाई क्लासमै याद गराइदिन्छु है। क्रेनियल बोन कतिवटा भयो त? 8वटा भयो। र फेसियल बोन कतिवटा भयो त? 14वटा भयो हैन। अब क्रेनियल बोन याद गर्नको लागि जुन 8वटा बोन छ त्यसको चाहिँ एउटा निमोनिकबाट हामीले याद गर्नु है। मलाई एउटा हामी पढ्ने बेलामा चाहिँ हाम्रो सरले, एनाटोमी पढाउने सरले नै यो मलाई बताउनु भएको थियो, अहिलेसम्म मलाई याद छ है। कारण तपाईँहरूसँग पनि मैले सेयर गरिरहेको छु, हुनसक्छ तपाईँहरूले पनि फाइदा गर्छ है। एउटा चाहिँ निमोनिक चाहिँ के छ भने नि, टप एफिसी छ है त, टप फेक छ है त, टप फेक। भन्नुहोस् कि कुनै क्लासमा टप विद्यार्थी हुन्छ नि, त्यसको फेस चाहिँ राम्रो हुन्छ हैन, त्यसलाई हामी के भन्छौँ त? Top face. एउटा क्लासमा टप विद्यार्थी थियो, त्यसको फेस पनि टप थियो है। यसरी बुझ्नु पर्यो, टिओपी अनि एफइसी है। यसलाई हामीले प्रोनाउन्सिएसन गर्दाखेरि टप फेस भनेर चाहिँ हामीले यसलाई प्रोनाउन्सिएसन गर्नु पर्यो है। अब यसलाई हामी यसरी लेख्दाखेरि टीबाट के भयो त? टेम्पोरल बोन, टीबाट टेम्पोरल बोन, ओबाट ओसिपिटल बोन है, ओबाट ओसिपिटल बोन है, पीबाट पेराइटल बोन है, त्यस्तै एफबाट फ्रन्टल बोन है, एफबाट फ्रन्टल बोन हैन, ईबाट इथमोइडल बोन, इथमोइडल बोन है, र सी एसबाट एफइएस याद है त, एसबाट एस्फेनोइड बोन, एस्फेनोइड बोन। टप फेस भनेर चाहिँ याद गर्नु है त। टीबाट टेम्पोरल बोन, टप फेस टीबाट टेम्पोरल बोन हैन, ओबाट ओसिपिटल बोन है, र एफबाट पीबाट पेराइटल बोन, एफबाट फ्रन्टल बोन, ईबाट इथमोइडल बोन र एसबाट एस्फेनोइड बोन। यो चाहिँ हाम्रो टाउको बोनको नाम हो, क्रेनियल बोन। अब मोस्ट इम्पोर्टेन्ट पोइन्ट तपाईहरुको लागि हैन, मोस्ट इम्पोर्टेन्ट पोइन्ट चाहिँ के छ भने साथीहरु नि, यो बोनहरू चाहिँ कति कतिवटा हुन्छ त, यो कुरा पनि याद गर्नु पर्यो नि हैन। यो बोनहरू चाहिँ कति कतिवटा हुन्छ। ल, यो बोन हेर्नको लागि हामी थोरै एउटा 3D anatomy फोटोहरू हेरेर हामीले राम्रोसँग यसको कन्सेप्ट चाहिँ बुझ्नेछौँ है त। यो क्रेनियल बोनको पार्टहरू, कुन कुन बोनलाई चाहिँ हामीले के के बोन भन्छौँ, जसको चाहिँ एउटा यो एटलास एनाटोमी भन्छ, यो एकदमै क्लियरली यसमा चाहिँ देखाएको हुन्छ, तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ है। ल, यतातिर एकदमै ध्यान दिएर हेर्नुहोला। यो जुन भाग देखिराख्नु भएको छ नि, यो येलो कलरको भाग है, यो जुन येलो कलरको भाग देखिराख्नु भएको छ नि, यसलाई हामी के भनेर चाहिँ पढ्छौँ भने यसलाई चाहिँ के भनिन्छ त, फ्रन्टल बोन भनेर चाहिँ भन्छ। कुन बोन भन्छ रे? फ्रन्टल बोन है। यो चाहिँ फ्रन्टल बोन है। त फ्रन्टल बोन यो कतिवटा देखिराख्नु भएको? एउटा देखिराख्नु भएको है। यो फ्रन्टल अगाडिको भागलाई हामी के भन्छौँ त, फ्रन्टल बोन भन्छौँ। र यसको चाहिँ कहाँदेखि कहाँसम्म छ भन्दा यो ब्लू कलरको तपाईँहरूले घेरा लगाएको देखिराख्नु भएको छ, फ्रन्टल बोन फेससँग जोडिएको हुन्छ र यो तपाईँको केसँग हुन्छ त, अलिकति यसरी घुमाएर हामी हेर्दाखेरि यो जुन हाम्रो आँखाको भाग हुन्छ अर्बाइटल क्याभिटी, त्योसँग जोडिएको हुन्छ। यसलाई हामी के भन्छौँ त, फ्रन्टल बोन भनेर चाहिँ भन्छौँ है। अब फ्रन्टल बोनलाई सिधा हामी अलिकति पछाडि फर्केर हेर्दाखेरि यो जुन कलर तपाईँहरू देखिराख्नु भएको छ नि, पछाडिको भाग जुन देखिराख्नु भएको छ, यो भनेको कुन बोन हो त? यो भनेको पछाडिको भाग के हो त, ओसिपिटल है। पछाडिको भागलाई हामी के भन्छौँ, ओसिपिटल भनेर चाहिँ भन्छौँ है। र अब यसलाई है
खोले
यतातिर घुमाएर हेर्दाखेरि है, जुन यो के भन्छ भने कञ्चट। अब यसलाई थोरै हामी लेटरल भ्यू गर्दाखेरि यो जुन कञ्चटपट्टिको बोन जुन हुन्छ, यो हरियो कलरको जुन देखिराख्नु भएको छ हैन, यो भनेको के हो त? टेम्पोरल हो। यो भनेको के हो त? टेम्पोरल है।
पिन्नला मर्दैन।
भनेको के हो त? टेम्पोरल है। अब टेम्पोरल एउटा यो साइडतिर हुने भयो हैन, र एउटा चाहिँ अर्को साइडतिर पनि यो टेम्पोरल बोन चाहिँ है। भन्नुको अर्थ टेम्पोरल कतिवटा भयो त? दुईटा भयो, एउटा राइट साइड र एउटा चाहिँ लेफ्ट साइड।
नदै डक्टर।
अहिलेसम्म हामी के के हेऱ्यौँ? यो जुन येलो कलरको छ यो चाहिँ फ्रन्टल भाग भयो है।
आबे त पहिले हमरा।
जस्ट पछाडिपट्टि यो कुन कलर भन्छ यसलाई, यो चाहिँ ओसिपिटल भयो है। र हरियो कलर जुन छ यहाँनिर यो चाहिँ टेम्पोरल भयो।
कहाँ से पहिले काट ले
र यो टेम्पोरल जहिले पनि कञ्चटतिर के भन्दाखेरि
ना जाके धरू मुकाबा ना।
गर्दाखेरि भन्छ नि है, ए मलाई रिस उठ्यो भन्दा पुरा मेरो टेम्पर बढेर आउँछ होइन, मेरो टेम्पर बढेर आउँछ भन्नुको अर्थ टेम्पोरल बोन। अब कञ्चट तात्छ नि भन्छ नि त, यसलाई हामी टेम्पोरल बोन होइन। अलिकति कहाँनिर यो पेराइटल बोन है, उभिराख्नु तपाईँ तल घुँडानिर एउटा मान्छे बसिरहेको खुट्टानिर, मान्नुहोस् कि यो यसरी तपाईँ चाहिँ यहाँ उभिराख्नु भएको छ, तपाईँको चाहिँ आँखा यहाँनिर छ र यसरी माथिबाट हेर्दाखेरि है, जुन चाहिँ तपाईँले यो दुईटा ठाउँमा ठ्याक्क बोन देख्नुहुन्छ नि, यसलाई हामी के भन्छौँ त? यसलाई हामीले पेराइटल बोन भनेर चाहिँ भन्छौँ है। यसलाई हामी क्रेनियल बोनको कुन भन्छौँ त? पेराइटल भन्छौँ है। र पेराइटल बोन एउटा राइट हुन्छ र एउटा लेफ्ट हुन्छ, ठिक छ। यो भनेको पेराइटल पार्ट है। यस्तो मजाले यो एटलास एनाटोमी देखाउँछ नि, तपाईँले मजाले बुझ्नु है। नर्मली हेर्नुहोस् त कुन भाग भयो, एउटा फ्रन्टल भयो हैन, अर्को चाहिँ पेराइटल भयो है, त्यस्तै ओसिपिटल भयो र अर्को चाहिँ टेम्पोरल हैन। अब हामी हेर्छौँ के भने इथमोइडल बोन चाहिँ कहाँ हुन्छ हैन, इथमोइडल बोन कहाँ हुन्छ है। ल, इथमोइडल बोन कहाँ हुन्छ भने जब यसलाई हामी जुम गर्दै जाँदा हेर्ने हो भने हैन, यो अर्बाइटल क्याभिटीको अलिकति भित्र जाने हो भने यो जुन पार्ट चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ नि, यो जुन भित्र देखिराख्नु भएको छ, यो भनेको के हो त? यो भनेको यो इथमोइडल बोन, यो भनेको के हो त? इथमोइडल बोन है। अब यस सेफ्नोइड बोन चाहिँ कहाँ हुन्छ? अब सेफ्नोइड बोन चाहिँ पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है। ठिकै छ, अब यो मैले देखाउन सकिनँ, जे होस् तपाईँ यो पनि बुझ्नु कि क्रेनियम बोनमा सेफ्नोइड बोन पनि हुन्छ है। अब हामी कुरा गर्छौँ के को भने फेसियल बोनको है। ल, यो मजाले हेर्नुभयो सबैजनाले, अलिकति सजिलो भयो होला है यो पढ्दाखेरि।